घोषणा गर्न चाहन्छु भने तपाईँहरूको म ऋणी भएको छु। यो ऋण तिर्नको निम्ति म मेरो आफ्नो शरीरमा एक थोपा रगत भएसम्म तपाईँहरूको हरदम हर समय यहाँहरूको सेवामा अडिग रहनको लागि, तल्लीन रहनको लागि र काम गर्नको लागि म यहाँ समक्ष प्रतिबद्धता गर्न चाहन्छु। यहाँहरूको सदैव सल्लाह र सुझाव र यहाँहरूकै लेखेको कलमलाई म मसी थप्दै पक्कै पनि काम गर्नेछु। मेरो ज्यानमा एक थोपा रगत हुनेसम्म तपाईँहरूको समस्याको निम्ति म कतै पनि कुनै पनि हालतमा पछि नपर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। कालो तार ल्याएर सम्पूर्ण घर र पाइप पर्ने ठाउँमा सबैलाई यो बत्तीको समस्यालाई कालो तारमय बनाएर छोड्ने म प्रतिबद्धता गर्न चाहन्छु। यो अग्रणी भूमिकामा म अग्र स्थानमा रहन्छु भने आजको यस कार्यक्रममा हाम्रो यस चुनावी अभियान कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति पाल्नुभएका उम्मेदवारी सुनापति गाउँपालिकाका उम्मेदवार ठुलकान्छा तामाङज्यू, त्यस्तै गरी सुनापति गाउँपालिकाका उपाध्यक्ष उम्मेदवारी गीता विष्ट चौलागाईज्यू, त्यस्तै गरी यस सुनापति गाउँपालिका वडा नम्बर 2बाट उम्मेदवारीमा छनौट हुनुभएका सम्पूर्ण वडा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हालै सुनापति गाउँपालिका वडा नम्बर 2 को तर्फबाट प्रत्यक्ष उम्मेदवारीको क्यान्डिडेटको हैसियतले यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म आज धेरै खुसी छु। यस भूगोलमा विगत 15 वर्षदेखि काम गर्दै गर्दा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट पक्कै पनि यो गौरवशाली पार्टीबाट आज मैले टिकट पाउँदै गर्दाखेरि यहाँहरूको हातहरूबाट साथ दिँदै यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति र यो विकास निर्माणदेखि हरेक कुराहरूलाई अगाडि बढाउनको निम्ति एउटा पार्टीले छनौट गर्दै गर्दा यहाँहरूको अमूल्य हात अथवा अमूल्य सल्लाह सुझावबाट पार्टीले आज छनौट गरेको तर्फबाट म पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तसर्थ यहाँहरूको विकास निर्माणको कुरामा म हरदम जोडिराखेको छु। म आजको यो मञ्चबाट के घोषणा गर्न चाहन्छु भने तपाईँहरूको म ऋणी भएको छु। यो ऋण तिर्नको निम्ति म मेरो आफ्नो शरीरमा एक थोपा रगत भएसम्म तपाईँहरूको हरदम हर समय यहाँहरूको सेवामा अडिग रहनको लागि, तल्लीन रहनको लागि र काम गर्नको लागि म यहाँ समक्ष प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरा, म एउटा स्थानीय लेभलबाट काम गर्दै गर्दा विकास निर्माणको कुरादेखि हरेक सामाजिक कुराहरूलाई अगाडि बढाउनको निम्ति मलाई अप्ठ्यारो लागिराखेको छैन। हाम्रो आदरणीय दाजु कमल कुमार केसीज्यूको छत्र छायामा रहेर मैले काम गर्ने जुन मौका पाएँ, त्यो मौकाले पक्कै पनि मलाई सिप र हरेक कामलाई अगाडि बढाउनको निम्ति मलाई कुनै पनि अप्ठ्यारोपन छैन। र अर्को म के भन्न चाहन्छु भने एउटा विकास निर्माणको कुरालाई हामी सबै अग्रजहरूको जुन समस्याहरू छ, यहाँ अग्रजहरूको सल्लाह र सुझावलाई आत्मसात गर्दै गाउँपालिकाबाट हुने र विभिन्न केन्द्रीय योजनाहरूको लागि हुने कुराको लागि यहाँहरूको सदैव सल्लाह र सुझाव र यहाँहरूकै लेखेको कलमलाई म मसी थप्दै पक्कै पनि काम गर्नेछु। र यहाँहरूको आशा र भरोसाहरूलाई मैले अघि नै भने, मेरो ज्यानमा एक थोपा रगत हुनेसम्म तपाईँहरूको समस्याको निम्ति म कतै पनि कुनै पनि हालतमा पछि नपर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरा, विकास निर्माणको कुरादेखि लिएर हरेक कुरालाई राख्नुहुने हाम्रो पक्कै पनि आजको यस सुनापति गाउँपालिकाको प्रत्यक्ष उम्मेदवार फुलकान्छा तामाङज्यू हुनुहुन्छ। उहाँले प्रत्यक्ष रूपमा पक्कै पनि राख्नुहुनेछ। मलाई आम जनसमुदायबाट, आम अभिभावकहरूबाट, आम बुद्धिजीवी सर्कलहरूबाट, सबै तर्फबाट मलाई आज यो ढङ्गसँग उपस्थिति गराउनको निम्ति जुन योगदान गर्नुभएको छ, यहाँहरू सबैप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, भर्खरै बत्तीको कुराकानी आएको छ। यो बत्तीको विषयमा कतिपय कुराहरू उठिराखेको पनि छ। यो कुरामा म के क्लियर गर्न चाहन्छु भने, हामीले काम गर्ने जब एउटा माइक्रो हाइड्रोबाट यहाँ र हाम्रो पारिमानपुर साबीको 2 3 1 2 3 4 मा बत्ती बालिराखेको थियो। त्यहाँ जो वैकल्पिक, नामै वैकल्पिक थियो, वैकल्पिक भनेको एउटा विकल्प थियो। हाम्रो केन्द्रीय लाइनको जुन ऊ भयो, टेन्डर भयो र कुलमान घिसिङसँग गएर कुराकानी गर्दै गर्दाखेरि यो अँधेरोलाई हामीले छिट्टै हटाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी जुन साथीहरू उभियौँ, त्यसपछि उहाँहरूले टेन्डर गर्नुभयो र टेन्डरको सिलसिलामा काम चाहिँ एउटा मधेसको मान्छेलाई पक्कै पनि ढिला सुस्ती गर्ने, उहाँहरूले नाफा खाँदै अरूलाई बेच्दै काम गर्ने सिलसिलामा खटाइ काम गर्न सुरु गरिराखेको थियो। त्यसै अर्थमा उहाँहरू एउटा टेन्डरको हिसाबले जुन सरकार ऊ थियो, सरकारवाला थियो, सरकारवालाले के गर्यो भने गेलुको मान्छेलाई पठाएको रहेछ। त्यो गेलुको मान्छेले काम गर्न धेरै आनाकानी गरेपछि ल त्यहाँ सघाउने काममा म के गर्नुपर्छ भनेर काम गर्न जब सुरु गरेँ, त्यो सुरु गर्दै गर्दाखेरि मानपुरको भागमा म आफै प्रत्यक्ष रूपमा अलिक बढी खटेँ र यहाँ चाहिँ जो सम्बन्धित ठेकदारवालाको मान्छेलाई पठाएको थियो उहाँलाई मैले काम पनि अराएर यसो नगरिदिनुहोस् भन्दै गर्दाखेरि उहाँले धेरै कामहरू बिगार्यो। त्यसैले गर्दाखेरि पछिल्लो ताका म आफै पनि खट्नु पर्यो। यसर्थ म के भन्न चाहन्छु भने हामीले आज यसलाई जुन बत्ती बाल्यौँ त्यो बत्ती त हामी सहज रूपमा बालिराखेका छौँ। तसर्थ यसलाई व्यवस्थापनको पाटोहरू कतिपय कुराहरू एउटा टेन्डरको हिसाबले आउँदै गर्दाखेरि त्यो एउटा निश्चित मापदण्ड हुँदो रहेछ। त्यो मापदण्डभित्र पर्दै गर्दाखेरि कतिपय ठाउँहरूमा समस्या देखिएको छ, यहाँ पनि देखिएको छ, हामीलाई पारी पनि देखिएको छ। तसर्थ यसैमा म के जोड्न चाहन्छु भने अबको यो 2 वर्षभित्रमा, 2 देखि 3 वर्षभित्रमा हामीले विद्युत प्राधिकरणसँग सहकार्य गरेर हामीलाई जुन अप्ठ्यारो छ, जुन अप्ठ्यारो महसुस भइराखेको छ, हामीलाई आपतकालीन अवस्थाहरू आइराखेको छ, त्यो डर र मुक्तबाट भयबाट हामीले हटाउनको निम्ति यहाँहरूको मनमा कुनै पनि शङ्का उपशङ्का नराख्नको निम्ति र यहाँहरूलाई राखेको जति पनि समस्या छ त्यो 2 देखि 3 वर्षभित्रमा यो समुदायमा कालो तार ल्याएर सम्पूर्ण घर र पाइप पर्ने ठाउँमा सबैलाई यो बत्तीको समस्यालाई कालो तारमय बनाएर छोड्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। यो अग्रणी भूमिकामा म अग्र स्थानमा रहन्छु भने तपाईँहरूको हर पल हर साथ समय म एउटा सल्लाह सुझाव र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु र मेरो सानो भएनालाई यहाँ अन्त्य गर्दै यहाँहरूको सदैव अपेक्षा र सल्लाह र सुझाव पनि मैले एकदम आत्मसात गर्दै अगाडि बढ्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते। अहिले सूचना प्रविधिको हिसाबले धेरै अगाडि हामी आइसकेका छौँ। तसर्थ यो फाइबर नेट चाहिँ प्रत्येक विद्यालयसम्म आउने कुरामा टेन्डर भएर केही समय पछाडि नै काम सुरु हुने र हामी इन्टरनेट अथवा चाहिँ नेटको समस्याबाट समस्यालाई हामी धेरै टाढा लैजान हामीले कोसिस गरिराखेका छौँ। तसर्थ मैले अघि नै भने हाम्रो प्रत्येक विद्यालयसम्म लाउने टेन्डर भइसकेको छ। तसर्थ यो विद्यालयमा आउँदै गर्दाखेरि यो प्रत्येक बस्तीसम्म आउनको निम्ति हामीले तत्काल यसलाई चाहिँ समस्याको समाधान यो असारसम्म समयसम्म हुन्छ, एक वर्षभित्रमा चाहिँ हामीले तत्काल, एक वर्ष त्यति लामो त नजाउँ, हामीले केही समयभित्रमा यसलाई चाहिँ प्रत्येक टोल टोलमा चाहिँ फाइबर नेटको निम्ति समाधानको विषय ल्याउनेछौँ भन्ने पनि त्यो एउटा छुटेको कुरालाई राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। उहाँले हाम्रो सल्लाह हाम्रो सुझाव बिना कुनै पनि निर्णय गर्ने छैन भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ र यहाँका समस्याहरू मेरा आफ्नै समस्याहरू हुन्, यहाँका जनताका समस्याहरू मेरै समस्या सम्झेर म अहोरात्र खटेर यहाँहरूको बिचमा रहनेछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।